सर्वोच्च अदालतबाट टीकापुर हत्याकाण्डमा दोषी ठहर भएका रेशम चौधरीलाई आम माफी दिनुको कारण देखाउ आदेश जारी। सांसद तोसीमा कार्कीले आम माफीलाई लोकतन्त्रको भद्दा मजाक भनेर यसरी बताइन्।
मुख्य निर्णय रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो, उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिना गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ।
सर्वोच्च अदालतले देशका तीनवटै तहका अदालतहरूले टीकापुर हत्याकाण्डमा दोषी ठहर भएका रेशम चौधरीलाई नेपाल सरकारले आम माफी दिएको विषयमा कारण देखाउ आदेश जारी गरेको छ। कैलालीको टीकापुरमा भएको हत्याकाण्डमा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतबाट समेत दोषी ठहर भएर सजाय भोगिरहेका चौधरीलाई नेपाल सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा पारेर आम माफी दिएको विषयमा न्यायाधीश प्रकाश सिंह राउतको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। उक्त आम माफी दिने निर्णयका विरुद्ध टीकापुर घटनाका पीडित शारदा कडायत बोहराले दायर गरेको रिटमाथि सुनवाई हुँदै अदालतले उक्त आदेश दिएको हो। यसै सन्दर्भमा स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले लोकतन्त्रको भद्दा मजाक शीर्षकको एक लेख लेखेकी छिन् कान्तिपुर दैनिकमा। प्रस्तुत छ सो लेखको पूर्ण पाठ। रेशम चौधरी प्रकरण चरम राजनीतिक स्खलनको दृष्टान्त हो। 2046 को परिवर्तनपछि हाम्रो राजनीतिक अभ्यास र लोकतन्त्र क्रमशः संस्थागत र उन्नत हुनुपर्नेमा अवनति र अपराधीकरणतर्फ अग्रसर देखिन्छ। रेशम प्रकरणलाई एकल घटनाक्रमका रूपमा हेर्नुभन्दा समग्र लोकतान्त्रिक अभ्यासमाथि गहिरो विमर्श गर्नुपर्ने हुन्छ। यसो गर्नु पूर्व उनको राजनीतिक उतार चढावबारे बुझ्न जरुरी छ। 2072 साल भदौ 7 गते कैलालीको टीकापुरमा हिंसात्मक प्रदर्शनपछि वरिष्ठ प्रहरी उपरीक्षक सहित 7 सुरक्षाकर्मी र एक नाबालकको मृत्यु भयो। यसपछि रेशम चौधरी एकाएक खबरहरूमा छाए। पहिचानको आन्दोलन चर्किँदै गर्दा सुदूरपश्चिममा एकैसाथ थरुहट र अखण्ड सुदूरपश्चिम आन्दोलन सुरु भएका थिए। पहिचानको यो तानाबाना बीच टीकापुर काण्डको मुख्य योजनाकारका रूपमा रेशम चर्चामा आएका थिए। मुद्दा चलिरहेकै अवस्थामा प्रहरीको फरार सूचीमा रहेका रेशम 2074 को निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 बाट 21,000 भन्दा बढीको मतान्तरसहित विजयी भए। तर पूर्वपक्षका लागि थुनामा राख्ने आदेश आएसँगै उनको सांसद पदको शपथ ग्रहण रोकिएको थियो। 2075 साल फागुन 22 गते थुनामै रहेका रेशमसहित अन्य 58 जना व्यक्ति उप जिल्ला अदालत कैलालीमा मुद्दा चलेर टुङ्गिँदा रेशमसहित 11 जनाले जन्मकैदको सजाय पाए। यो सँगै उनको राजनीतिक जीवनमा प्रश्नचिन्ह खडा भयो। यसबीच हरेक सरकारले रेशमको मुद्दा फिर्ताको कोसिस गर्यो र असफल भयो। समयक्रममा 2079 मङ्सिरमा सम्पन्न आम निर्वाचनमा रेशम पत्नी रञ्जिता श्रेष्ठ नागरिक उन्मुक्ति पार्टी दर्ता गरी चुनावमा होमिइन्। निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले पाएको अप्रत्याशित सफलताले फेरि एकपटक रेशम राष्ट्रिय चर्चामा देखिए। नागरिक उन्मुक्ति पार्टी सत्ताको प्रमुख मियो भएसँगै रेशमको रिहाई फेरि राजनीतिको केन्द्रीय बहसमा आइपुग्यो। मुद्दा फिर्ता नभए पनि 2080 को गणतन्त्र दिवसको अवसर पारेर सरकारले उनलाई आम माफी दिइसकेको छ। उनको रिहाईले नेपालको समग्र संवैधानिक र न्यायिक प्रणालीमाथि गम्भीर प्रश्न खडा गरेको छ। राजनीति सत्ता स्वार्थमा मात्रै सीमित हुँदा अपराध र राजनीति बीच फरक छुट्टिन्न भन्ने टटकारो उदाहरण बनेको छ रेशम प्रकरण। रेशमको रिहाईले हाम्रो समग्र राज्य व्यवस्था र राजनीतिक चरित्र प्रष्ट पार्छ। हिजोका कमजोर रेशममा कसैको चासो थिएन। आज शक्ति आर्जन गरेका रेशम सत्ता गठबन्धनका प्रिय भएका छन्। अन्याय अनि शक्ति पूजनको यो नाङ्गो नाच देखिसकेपछि दलहरूको हिजोको लडाईँ राजनीतिक परिवर्तनको लागि नभएर केवल सत्ता प्राप्तिका लागि थियो भन्दा अतिशयोक्ति हुन्न। रेशम प्रकरणमा अभियोजन र मुद्दा प्रक्रिया अगाडि बढ्दा हामी र हाम्रो समाजले जनयुद्धका युद्ध अपराध अनि मधेस आन्दोलनको हिंसालाई सहजै राजनीतिक घटनाक्रम मान्नुले समाज र राज्य व्यवस्थाको पदलोलुपता र शक्ति पूजन प्रष्ट देखाउँछ। कमजोर थारूमाथि मुद्दा अभियोजन हुनु अनि उस्तै प्रकृतिका अन्यमाथि नहुनु एउटा मात्र कारण थियो, थारूहरू सत्ताको केन्द्रमा नहुनु।
2079 को निर्वाचनसम्म आइपुग्दा ठूला दलहरू र तिनका नेतृत्वको पद लोलुपता र सत्ता लालसा झनै टड्कारो देखियो। रेशम नेपालको न्याय प्रणालीको सर्वोच्च निकायबाटै मुद्दाको किनारा लागेर जेलमै थिए। अनि विधिको वकालत गर्ने पुराना ठूला दलहरूका ठूला भनिएका नेताहरू चुनाव प्रचारमा रेशम निर्दोष र सच्चा क्रान्तिकारी रहेको भन्दै थिए, जुन कुनै तर्क र विमर्शमा आधारित थिएन। रेशमको चुलिँदो लोकप्रियतालाई आफूतिर तान्ने कपट मात्रै थियो। हिजो कमजोर रेशम कसैका पनि थिएनन्, आज बलिया रेशम सबैका भए। तर नेताहरूले यो भनिरहँदा एउटा भाष्यसँगै स्थापित पनि गरिरहेका थिए, उनीहरूले ल्याएको राजनीतिक परिवर्तन सीमित व्यक्तिहरूको सत्ता स्वार्थ पूर्तिको मियो मात्रै थियो, कुनै विधि र विधानको शासन व्यवस्था होइन। रेशमको रिहाईले नेपालको संवैधानिक व्यवस्थामाथि गम्भीर प्रश्न खडा गरेको छ। नेपालको न्याय व्यवस्थाले जघन्य फौजदारी अपराध मानेर सजाय दिइसकेपछि सो घटनालाई सत्ता स्वार्थबाट प्रेरित भएर आम माफी दिनुले भोलिको दिनमा जुनसुकै अपराध गरे पनि राजनीतिमा उदाए सबै माफ हुने नजिर स्थापित गरेको छ। कतै समग्र फौजदारी न्याय प्रणाली सत्ताको गुलाम हो भन्ने भाष्य स्थापित गर्न खोजिएको त होइन। अनुसन्धान गरियो, प्रतिवेदन तयार भयो, तर राजनीतिक संरक्षण भनौं वा राजनीतिक स्वार्थ यसरी आम जनसरोकार र चासोको विषय भए पश्चात पनि लाल आयोगको प्रतिवेदन गोप्य राखिनुले राज्यको नियतमाथि नै प्रश्न तेर्सिन्छ। कानुनी राज्यमा न्यायको अर्थ हो निर्दोष फस्नु भएन, दोषी छुट्नु भएन। तर यहाँ तीन तहका अदालतले दोषी ठहर गरेका रेशम निर्दोष छन् भनेर होइन, दोषी हुन् तर राज्यले माफी दियो भने जसरी आम माफीका नाममा छानबिनका वास्तविक तथ्यहरू आम जनताबाट लुकाउने काम भयो। आम माफी प्रकरणले रेशम निर्दोष साबित हुन पाएनन्, बरु अपराधी हुन् तर सत्ता शक्तिको बलमा माफी दियो भन्ने भाष्य बन्न पुग्यो। यसले न रेशमको आन्दोलनलाई न्याय गर्यो न समग्र थारू जातिलाई। रेशमको रिहाईले हाम्रो लोकतन्त्रमा तीनवटा मानक स्थापित गरेको छ। नम्बर 1, कमजोर र निम्छरो माथि मात्रै फौजदारी कानून लाग्छ। नम्बर 2, फौजदारी कानूनले दोषी प्रमाणित गरे पनि राजनीतिले सहजै उन्मुक्ति दिन सक्छ। नम्बर 3, यो देशको न्यायिक सर्वोच्चता भन्दा माथि सत्ता हाबी हुन्छ। रेशम रिहाईले प्रतिपादन गरेका उपयुक्त तीन मानकले नेपाली राजनीतिमा स्थापित पुराना दलहरूका तीन चरित्र उजागर गरेको छ। नम्बर 1, नेपाली कांग्रेस, एमाले, माओवादी लगायतका दलहरूले लडेको भनेको परिवर्तनको लडाईँ केवल सत्ता परिवर्तनका लागि थियो र आफूले सत्ताको मूलधारमा स्थापित गर्ने उद्देश्य मात्रै थियो। नम्बर 2, नेपालमा विधि र पद्धति तीन ठूला दलको स्वार्थ पूर्तिका साधन मात्रै हुन्। नम्बर 3, तीन ठूला दलको एउटा समान चरित्र भन्नु नै सत्ता प्राप्तिका लागि कुनै पनि अपराध र अपराधीको पक्ष पोषण गर्नु हो। नेपाली समाज र चेतना परिवर्तन नहुने हो भने सार्वभौम मताधिकारका बावजुद मानिस दास नै रहिरहन सक्दो रहेछ भन्ने झन्झन चरितार्थ हुँदै जानेछ। सत्ता प्राप्तिलाई एकमात्र लक्ष्य ठान्दै आएका पुराना ठूला दलहरूलाई अब पनि विदा गर्न नसके समाज र राष्ट्रले आशा अनुरूप परिवर्तन र समृद्धि हासिल गर्न सक्ने छैन। यो लेख कान्तिपुर दैनिकमा ज्येष्ठ 24, 2080मा प्रकाशित भएको थियो र यो लेखकी लेखिका तोसीमा कार्की राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रतिनिधि सभा सदस्य हुनुको साथसाथै पूर्व स्वास्थ्य राज्य मन्त्री पनि हुन्। रेशम चौधरीको बारेमा सर्वोच्च अदालतबाट कारण देखाउ आदेश जारी हुनुको साथसाथै उनलाई न्यायिक बाटो छोडेर दोषी करार गर्दै आम माफी दिनुको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
रेशम चौधरी, पहिचानवादी नेता रेशम चौधरी,